विपक्षीहरूका विरोधका बीच सरकारका प्रवक्ता सस्मित पोखरेलले 100 दिनमा सरकारले गरेका 30वटा मुख्य कुराहरूको यसरी विवरण प्रस्तुत गरे।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। विपक्षी बेन्चतर्फ सबै मान्य सदस्यहरू उठ्नु भएको छ। हामी लामो समयदेखि एउटै मुद्दामा विपक्षी बेन्चतर्फको मान्य सदस्यहरूले ध्यान आकर्षण गरिराख्नु भएको छ। सबैजनाको कुरा सुन्दाखेरि विषयवस्तु एउटै नै हुन्छ अन्तिममा। त्यसकारणले सभालाई मर्यादित र समयको ख्याल गर्नका लागि विपक्षी बेन्चको तर्फबाट एकजना मान्य सदस्यले बोलेर आजको बैठक अगाडि बढाउनको लागि सहयोग गर्न म मान्य सदस्यहरूलाई अनुरोध गर्छु। म हरिना देवी कामी मान्य सदस्यलाई समय दिन्छु, छोटकरीमा आफ्नो कुरा राखौँ, अरू मान्य सदस्यहरू आसन ग्रहण गर्नु।
आज म कुनै दलगत आग्रह लिएर उभिएको छैन। म उभिएको छु संसदको गरिमा, राष्ट्रिय स्वाभिमान र प्रधानमन्त्रीको संस्थागत उत्तरदायित्वको पक्षमा उभिएको छु।
विपक्षी बेन्चतर्फ मान्य सदस्यहरू उठ्नु भएको छ।
भारतसँगको सीमा समस्या देशको सार्वभौमिकतासँग जोडिएको अत्यन्तै संवेदनशील विषय हो। प्रधानमन्त्रीको विवादित अभिव्यक्ति सार्वजनिक भएकै दिनदेखि विपक्षी दलहरूले यो सदनमा लगातार जवाफ मागिरहेका छन्। विपक्षीले हप्तौँदेखि ढोका ढकढकाउँदा पनि प्रधानमन्त्रीज्यू संसदलाई ब्लक गरेर बस्नुभएको छ। प्रधानमन्त्रीज्यू, यो सार्वभौम संसद हो, कुनै सामाजिक सञ्जालको कमेन्ट बक्स होइन जहाँ आफूलाई मन लागेका कमेन्ट र प्रश्नलाई डिलिट गर्न पाइयोस्।
शिक्षा तथा खेलकुद मन्त्री तथा सरकारका प्रवक्ता सस्मित पोखरेलले यही असार 25 गते बसेको प्रतिनिधि सभाको बैठकमा सरकार गठन भएको 100 दिनमा भएका प्रमुख कार्य, उपलब्धि र प्रारम्भिक परिणामको सारांश प्रस्तुत गरेका छन्। यसअघि सरकारले सार्वजनिक गरेको प्रगतिको विवरण रिपोर्ट 34 पेज लामो र विस्तृत भए पनि मन्त्री पोखरेलले भने त्यसको सारांश मात्रै प्रस्तुत गरेका थिए। मन्त्री पोखरेलले दिएको यो विवरणलाई बुँदागत रूपमा मैले 30 बुँदामा प्रस्तुत गरेको छु। यसरी सरकारले सकारात्मक काम गरिरहेको भन्ने भान दिएको भए पनि सोही संसद बैठकमा विपक्षी दलका सांसदहरूले भने सरकार असफल भएको र सभामुखले 5 वर्ष संसद चलाउन नसक्ने भन्ने जस्तो प्रतिक्रिया दिइरहेका थिए।
त्यसैगरी मान्य सदस्य राजेन्द्र कुमार राईलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
म सभामुखलाई एउटा निवेदन गर्न पर्यो। तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन? मेरो यो सभामुखलाई यो निवेदन हो।
मान्य सदस्य, आफ्नो आफ्नो भनाइ मर्यादामा बसेर बोल्नुहोला। मान्य सदस्यलाई योभन्दा अगाडि बढ्नलाई म निर्देशन दिँदिनँ, समय दिँदिनँ, बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यले सभामुखको अपहेलना गर्दै हुनुहुन्छ, सभाको अपहेलना गर्दै हुनुहुन्छ, त्यस कारणले बस्नुहोस्। म अर्का मान्य सदस्य परशुराम तामाङलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्। म मान्य सदस्य परशुराम तामाङलाई समय दिन्छु, आफ्नो भनाइ राख्नुहोस्। मान्य सदस्य परशुराम तामाङ, मैले 3 चोटि बोलाएँ, यहाँले आफ्नो भनाइ केही छ भने राख्नुहोस्। मान्य सदस्यहरूले बोल्ने क्रममा स्पष्ट रूपमा सभामुखको अपमान हुने गरी जुन भाषा प्रयोग गर्दै हुनुहुन्छ, यो विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। मान्य सदस्यहरूले हलबाटै मान्य सदस्य, नियमावलीको कुन नियम आपत्ति हो? मान्य सदस्य ज्वाला सङ्ग्रौला, टीका सङ्ग्रौला। मान्य सदस्यलाई माइक दिनुहोस्।
सदन सुरु हुँदै गर्दाको त्यो पहिलो दिनको सभालाई सम्झिरहेछु, जहाँ प्रतिपक्षको बेन्चतर्फ दिग्गज राजनीतिक पुस्ता देखिनुहुन्थ्यो भने सत्ता पक्षको बेन्चतर्फ भर्खरै राजनीतिमा उदाउँदै गरेको युवा पुस्ता। र त्यो दिन लागेको थियो कि प्रतिपक्षका अनुभवी र दिग्गज नेताहरूबाट लोकतन्त्रको संस्कार सिकाउला, बहसको मर्यादा सिकाउला र असहमतिलाई फरक तरिकाले सम्मान गर्ने कला सिकाउला। तर सभामुख महोदय, यहाँ त कहिले जिउँदा युवाहरूलाई लास भनिन्छ भने कहिले सभामुखलाई नै कान सुन्नु हुँदैन भन्ने कुराको व्याख्या गरिन्छ। र नियम 21 को खमा प्रष्ट रूपमा लेखिएको छ, आँखा देख्नुहुन्छ कि हुँदैन भनेर हामीले प्रश्न गर्न पाउनु पर्छ कि पर्दैन? अब यो प्रश्न मैले प्रतिपक्षका बेन्चका दिग्गज नेताहरूलाई सोध्न चाहन्छु। 21 को खमा प्रष्ट रूपमा लेखिएको छ, सभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने भन्ने कुरा प्रष्ट रूपमा लेखिएको हुँदाहुँदै जुरुक्क उठेर सभामुखले कान सुन्नुहुन्छ कि हुँदैन भन्ने कुरा त्यो के त्यो नियतवश गरिएको हो कि र त्यसलाई कुन शब्दले भाषा मिलाउने हो, त्यो भाषा कस्तो हुन्छ, त्यो भाषा प्रष्ट रूपमा प्रतिपक्षका दिग्गज मान्यहरूले यहाँ प्रष्ट रूपमा भन्न पर्यो। यदि भन्न सक्नुहुन्न भने आज जुन कुरा बोलिएको छ सभामुखले यो कान सुन्नुहुन्छ कि हुँदैन भन्ने शब्द संसदको रेकर्डबाट हटाइयोस्। यदि हटाइएन भने, यदि नहटाइएको खण्डमा राखियोस् सभामुख महोदय, ताकि इतिहासले हेरोस् कि प्रतिपक्षमा कस्ता कस्ता सभासदहरू सांसदहरू हामीले पठाएछौँ भनेर पुस्ताले देख्न मिल्ने गरी राखियोस्। यो दुईटा कुरा मध्ये एउटा कुरा गरियोस्। धन्यवाद।
मान्य सदस्यहरूलाई हाम्रो नियमावली 2083 को नियम 21 को खण्ड घ तर्फ ध्यानाकर्षण गराउँदै भर्खरै बोल्न सुरु गर्नुभएको मान्य सदस्य राजेन्द्र कुमार राईले आफ्नो भाषा सुधार गर्ने र क्षमायाचना गर्ने कुरा राख्नुभएको हुनाले के भन्न खोज्नु भएको म समय दिन्छु, यहाँ अगाडि बढ्नुहोस्, अरू मान्य सदस्यहरू बस्नुहोस्।
बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरूले उठेर विरोध गर्न थालेका थिए। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले विपक्षी दलका सांसदलाई बोल्ने समय दिएका थिए। त्यसपछि अन्य सांसदहरूले पनि सोही विषयमा बोल्न खोजेपछि सभामुख अर्यालले विपक्षी दलहरूलाई आफ्नो विरोध गर्ने शैली परिवर्तन गर्न सुझाव दिएका थिए। एउटै विषयमा विरोध गर्दै बैठक नै अवरुद्ध गर्ने गरेका विपक्षी दलका सांसदहरूलाई बोल्न दिँदा पनि बारम्बार एउटै कुरा दोहोर्याएर विरोध गरिरहेको विषयमा उनले सुझाव दिएका हुन्।
सम्माननीय सभामुख महोदय, आज अचम्म भयो। सभामुख यस्तो गरिमय सदनमा आत्तिएर
विषयवस्तुमा प्रवेश गर्नुहोस् मान्य सदस्य।
एउटा सदस्यले कुरा राखिरहेको बेलामा जुन तपाईँ एउटा कुरो राखिरहेको बेला तपाईँले जुन व्यवहार गर्नुभयो नि, तपाईँले 5 वर्ष सभामुख चलाउँदैन सभामुख, मैले बुझिसकेँ।
विषयवस्तुमा प्रवेश गर्नलाई म मान्य सदस्यलाई जानकारी गराउँछु।
मैले खुट्टी हेरिसकेँ, किन हेरेँ भने नि तपाईँले कुरा सुन्नु परेन, के कुरा भन्दै हुन्छ भने कुरा सुन्नु पर्यो कि परेन? नसुनिकन तपाईँले चाहिँ एकैचोटि भन्न मिल्छ?
मान्य सदस्यहरू, यो बैठक आजै 15 मिनटको लागि स्थगित हुन्छ।
सभामुख अर्यालले नेपाली काङ्ग्रेसकी सांसद हरिना देवी कामीलाई बोल्न सुरुमा समय दिएका थिए। कामीले झण्डै 1.5 महिना अघि गत जेठ 17 गते प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभाको बैठकमा दिएको सीमा सम्बन्धी अभिव्यक्तिप्रति आपत्ति जनाएर सो भनाई रेकर्डबाट हटाउन माग गरेकी थिइन्। त्यसपछि अन्य विपक्षीहरूले पनि बोल्ने समय माग गरेको र विषय एउटै भएको हुनाले लामो समयसम्म एउटै विषयमा अल्झिरहेको सभामुख अर्यालको भनाइले बुझ्न सकिन्छ। त्यस विषयमा परराष्ट्र मन्त्रीले यसअघि नै स्पष्टीकरण दिइसकेका थिए। प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा परराष्ट्र मन्त्री शिशिर खनालले जवाफ दिइसकेको विषयमा
संसदलाई व्यवस्था गरेर लोकतन्त्र बलियो हुँदैन। संसदमा उठेका प्रश्नको उत्तर बाहिर खोज्ने प्रवृत्ति संसदीय अभ्यास कमजोर बनाउँछ। हामी सरकार ढाल्न खोजिरहेका छैनौँ, सरकारलाई संविधानको बाटोमा हिँडाउन खोजिरहेका छौँ। हामी प्रधानमन्त्रीज्यूको अपमान होइन, प्रधानमन्त्रीज्यू पदको सम्मान चाहन्छौँ, तर सम्मानको आधार मौनता होइन, जवाबदेहिता हो जस्तो लाग्छ। नेपाल भारत सम्बन्ध हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले सीमा जस्तो संवेदनशील विषय बोलिने प्रत्येक शब्द जिम्मेवार तथ्यमा आधारित र राष्ट्रिय सहमति अनुसार हुनुपर्छ। भावनाले होइन, परिपक्व कूटनीतिले राष्ट्रको हित सुरक्षित हुन्छ। सम्माननीय सभामुख महोदय।
सरकारले गरेका कामहरूको बारेमा सुरुको 100 दिनमा भ्रष्टाचारमा शून्य सहनशीलता, मितव्ययिता, योग्यतामा आधारित नियुक्ति र डिजिटल सेवा प्रवाहमा ठोस परिणाम हासिल भएको जानकारी दिएका थिए।
गत भदौको जेनजी आन्दोलनबाट अभिव्यक्त सुशासन र शासकीय रूपान्तरणको आकांक्षालाई संस्थागत गर्न सरकार प्रतिबद्ध भएको भन्दै उनले प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा सरकार गठन भएकै दिन मन्त्री परिषदको पहिलो बैठकबाट शासकीय सुधारका 100 कार्यसूची स्वीकृत गरेको सम्झना पनि गराएका थिए। सरकारले ती सबै कार्यसूचीको समयसीमा, जिम्मेवार निकाय र कार्य सम्पादन सूचक निर्माण गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट नियमित अनुगमन, समन्वय र सहजीकरण भइरहेको जानकारी दिँदै उनले नीतिगत तथा कानूनी सुधारलाई प्राथमिकता दिएको बताएका छन्। मन्त्री पोखरेलले दिएका 30 विवरण यस प्रकार छन्। मन्त्री पोखरेलले भन्दै गर्दा मैले त्यसको बुँदागत विवरण प्रस्तुत गरेको छु।
2082 भदौ 23 र 24 को जेनजी आन्दोलनबाट अभिव्यक्त सुशासन र शासकीय रूपान्तरणको जनआकांक्षालाई संस्थागत गर्दै 2082 फागुन 21 गतेको निर्वाचनबाट करिब 2/3 बहुमतको अभूतपूर्व जनादेशलाई प्राप्त गरी यस प्रतिनिधि सभाको गठन भएको कुरा हामीलाई विदितै छ। त्यसपश्चात 2082 चैत 13 गते सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूको नेतृत्वमा वर्तमान सरकार गठन भएको थियो। गठन भएकै दिन मन्त्री परिषदको पहिलो बैठकबाट शासकीय सुधारका 100 कार्यसूची स्वीकृत भएको थियो। प्रत्येक कार्यसूचीको समयसीमा, जिम्मेवार निकाय र कार्य सम्पादनको लागि एउटा सूचक निर्धारण गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट नियमित अनुगमन, समन्वय र सहजीकरण गरिएको थियो र भइ पनि रहेको छ। म अब नीतिगत सुधारका र केही कानुनी सुधारका बारेमा जानकारी गराउन चाहन्छु। सर्वप्रथम गुणस्तरीय नीति निर्माणको नीतिहरूलाई तथ्य र प्रमाणमा आधारित बनाउन र स्वार्थ प्रेरित निर्माण नियन्त्रण गर्नका लागि राष्ट्रिय नीति तर्जुमाका आधारभूत पक्षका ढाँचाहरू र नीति परीक्षण ढाँचा लागू गरिएको छ। मन्त्रालयको सङ्ख्यामा कटौती गरिएको छ। प्रशासनिक बोझ घटाउन सङ्घीय मन्त्रालयको सङ्ख्या 18मा सीमित गरिएको छ भने 17 सदस्यीय मन्त्रीमण्डलको गठन गरिएको छ। यसबाट वार्षिक रु 20 अर्बसम्म बचत हुने अनुमान गरिएको छ। नीतिगत र कानुनी सुधारमा सुशासन, सार्वजनिक सेवा र विकास निर्माणसँग विभिन्न नीतिगत र कानुनी प्रावधान गरिएको छ। सार्वजनिक खरिद ऐन दोस्रो संशोधन विधेयक संसदमा पेश गरिएको छ। यसबाट खरिद प्रक्रिया थप सरल, सहज र प्रतिस्पर्धी हुने विश्वास लिएको छ। राजनीतिक हस्तक्षेप मुक्त सार्वजनिक प्रशासनको लागि हामीले युनियन व्यवस्था खारेज गरी प्रशासनलाई पूर्ण रूपमा राजनीतिक हस्तक्षेप मुक्त बनाइएको छ। सुशासन तथा भ्रष्टाचार नियन्त्रणमा केही कदमहरू लिएको छ। राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको गैरकानुनी सम्पत्ति छानबिन गरी कारबाहीका लागि सिफारिस गर्न जाँचबुझ आयोग ऐन 2026 बमोजिम सम्पत्ति छानबिन आयोग गठन गरिएको छ। हालसम्म 11,000 भन्दा बढी सम्पत्ति विवरण तथा उजुरी सङ्कलन गरिएको छ। त्यसको अभिलेखीकरण र प्रारम्भिक विश्लेषण जारी भइसकेको छ र काम अगाडि बढिरहेको छ। नेपाल बाल सङ्गठन, बाल मन्दिर र एनसेल सेयर स्वामित्व विवाद सम्बन्धी उच्च स्तरीय छानबिन प्रतिवेदनहरू कार्यान्वयनमा आएका छन्। सिआइबीबाट ठगी, आपराधिक विश्वासघात सम्बन्धी कसुरको अनुसन्धान जारी रहेको छ, अगाडि बढिसकेको छ। विभिन्न आयोग समितिका छानबिन प्रतिवेदन कार्यान्वयनमा ल्याउन सबै मन्त्रालयलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट निर्देशन आइसकेको छ। सदाचारिता प्रवर्धन, आचार संहिता निर्माण, परिपालना र स्वार्थको द्वन्द्व नियन्त्रणमा समेटिएको एउटा नीति, राष्ट्रिय सदाचार नीति जारी भएको छ। सरकारी निकायमा आपसी लेनदेनमा संलग्न 666 जना बिचलियालाई नियन्त्रणमा लिएको छ। 170 विरुद्ध मुद्दा दर्ता भएको छ। लुटपाट र आक्रमणमा संलग्न 13,696 जनालाई नियन्त्रणमा लिएको छ भने 6,195लाई मुद्दा दायर गरिएको छ। 4,123 जोखिम क्षेत्रमा सीसीटीभी जडान गरिएको छ। रावल आयोगको प्रतिवेदन कार्यान्वयनमा ल्याइएको छ। ठूलो परिणामको सरकारी र सार्वजनिक जग्गाको अभिलेख अद्यावधिक गरिएको छ। फेवाताल जलाधार अतिक्रमण हटाउने कार्य प्रारम्भ भएको छ। त्रिभुवन विश्वविद्यालयको अतिक्रमित जग्गा खाली गर्न 17 निकायहरूसँग प्रक्रिया अघि बढाइएको छ। उखु किसानहरूको 13 अर्ब 76 करोड रुपियाँ करिब 92% बक्यौता भुक्तानी सहजीकरण गरिएको छ। दुग्ध किसानलाई 35 करोड भुक्तानी गरिएको छ। गहुँ र धानको न्यूनतम समर्थन मूल्य तोकिएको छ। सार्वजनिक खर्चमा मितव्ययिता पनि अपनाइएको छ। दोहोरो कार्यक्षेत्र भएका बोर्ड, समिति र आयोजनाहरूको खारेजी तथा एकीकरण गरिएको छ।
विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्रालय र समावेशितालाई प्राथमिकतामा दिने छुट्टै मन्त्रालय गठनसहित कार्यविभाजन मिलान पनि गरिएको छ। मन्त्रालयहरूमा सङ्गठन र व्यवस्थापन OMN survey दरबन्द मार्फत दरबन्दी कटौती गरिएको छ। स्थानीय तहमा निमित्त भरमा चलेका प्रमुख प्रशासकीय अधिकृतहरू निमित्तको भरमा चलेकोमा त्यो समस्यालाई समाधान गरिएको छ। प्रचलित कानुन बमोजिम सवारी सुविधा नपाउने पदाधिकारीको सुविधा कटौती गरिएको छ। भन्सारमा थन्किएका सवारीहरू लिलाम र हस्तान्तरणको प्रक्रिया अगाडि बढाइएको छ। 31वटा अनुत्पादक निकायहरू खारेज गरिएको छ। 6वटा निकाय मर्जर गरिएको छ। 6वटा हस्तान्तरण गरिएको छ। 18 निकायको पुनर्संरचना प्रक्रिया अघि बढाइएको छ। मन्त्रालयको सङ्ख्या अघि भनेपछि कटौती गरेर 22बाट 18मा झारिएको छ। 672 अवैध प्रयोगका गाडी तथा मोटरसाइकल जफत गरी राज्य मातहत फिर्ता गरिएको छ। अध्ययन विधामा नफर्किएका त्रिभुवन विश्वविद्यालयका प्राध्यापकबाट 13 करोड 26 लाख राजस्व फिर्ता ल्याइएको छ। 43 करोड 48 लाख औद्योगिक क्षेत्रमा उठ्न बाँकी बक्यौता रकम असुल गरिएको छ। सार्वजनिक निकायका दलीय ट्रेड युनियन खारेज गर्दै राजनीतिकरणको अन्त्य गरिएको छ। प्रशासनमा राजनीतिकरण अन्त्य भएसँगै राष्ट्रसेवक थप जिम्मेवारी र उत्तरदायी भएको महसुस भएको छ। राजनीतिक तटस्थता र नागरिक मैत्री सेवाहरूमा केही सुधारहरू भएका छन्। 1500 भन्दा बढी राजनीतिक नियुक्ति पदाधिकारीहरू पदमुक्त भएसँगै यसमा योग्यता प्रणालीको आधारमा शून्यबाट नयाँ नियुक्तिहरू सुरु गरिएको छ। रिक्त पदमा खुला प्रतिस्पर्धा, सार्वजनिक विज्ञापन र विज्ञ छनौट समिति मार्फत नियुक्ति प्रक्रिया अगाडि बढाइएको छ। राष्ट्रिय योजना आयोग, विश्वविद्यालयहरू र धितोपत्र बोर्डमा नियुक्त सम्पन्न भइसकेको छ भने बाँकी निकायहरूमा काम जारी छ। धेरै जस्तो निकायमा अन्तिम चरणमा काम पुगिसकेको छ। राजदूतलाई पनि पहिलो पटक विभिन्न देशका राजदूतहरू खुला प्रतिस्पर्धाबाट नियुक्त गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। प्रमुख सहरका भन्सार कार्यालय दैनिक 12 घण्टा र बिदाको दिनमा पनि खुला गर्ने कामलाई अगाडि बढाइएको छ। आन्तरिक राजस्व विभागबाट 120 स्थानीय तहमा सेवा विस्तार गरिएको छ। नागरिक सेवा केन्द्र सञ्चालन कार्यविधि तर्जुमामा ल्याइएको छ। 753वटै स्थानीय तहबाट प्रभाव हुने सेवालाई नागरिक केन्द्रित बनाउन पहिलो पटक स्थानीय तहबाट प्रभाव हुने सेवाको गुणस्तर प्रमाणीकरण मापदण्ड 2083 जारी गरिएको छ। नापी र भूमि प्रशासन कार्यालयमा बिचौलियाको प्रभाव अन्त्य गरिएको छ। सेवाग्राही सहजताको लागि हेल्प डेस्कको व्यवस्था सबैतिर गरिएको छ। 75 जिल्लामा, 2 जिल्ला बाहेक 75 जिल्लामा हुलाक मार्फत नागरिकता र राहदानी लगायतका सेवा घर दैलोमा पुर्याउने गरी काम अगाडि बढाइएको छ। 4,47,332 सवारी चालक अनुमति पत्र लाइसेन्स प्रिन्ट भएर यातायात कार्यालयमा रहेका छन् र केही जिल्लामा होम डेलिभरीको पद्धति पनि अभ्यासमा ल्याइएको छ। 35 स्थानीय तहमा पहिलो चरणमा जग्गा प्रशासन सम्बन्धी सेवा स्थानीय तहबाटै सुरु गर्ने गरी काम अगाडि बढाइएको छ। 3770 सङ्घ, प्रदेश र स्थानीय तहहरूका कार्यालय हेलो सरकारमा आबद्ध भएका छन्, जसमा गुनासोहरू पनि धेरै आउने गरेका छन्, जसको 60% भन्दा बढी फर्चेट भइसकेको छ। एकीकृत ड्यासबोर्ड सबै मन्त्रालयको गुनासो समाधानका लागि रियल टाइममा अनुगमन गर्ने व्यवस्था अगाडि बढाइएको छ। गृह मन्त्रालयबाट देशभरका गुनासो, सुझाव र अनुरोध छिटो सम्बोधन गर्न 24 घन्टे राष्ट्रिय एउटा हटलाइन स्थापना गरिएको छ, जसमा 24 घन्टे गुनासो सुन्ने एउटा व्यवस्था पनि सुरु गरिएको छ। सूचना प्रविधिमा पनि केही सुधारहरूको कार्य अगाडि बढाइएको छ। नागरिकता सिफारिस अनलाइन गर्नको लागि 77वटै जिल्लामा स्थानीय तहबाट अनलाइन प्रणालीमा नागरिकता सिफारिस गर्न सकिने व्यवस्था मिलाइएको छ। राहदानी सेवामा अनलाइन प्रि इनरोलमेन्ट र अपोइन्टमेन्ट प्रणाली, अध्यागमन विभागमा डिजिटल टाइम कार्ड र नागरिक एप मार्फत इमिग्रेसन स्वघोषणा गर्ने व्यवस्था मिलाइएको छ। प्रहरी चारित्रिक प्रमाणपत्र, प्यान नम्बर, इन्जिनियरिङ काउन्सिल प्रमाणपत्र आदि नागरिक एपबाटै डाउनलोड गर्ने र LIN number पनि जग्गाको विवरण हेर्न मिल्ने गरी प्रणाली समावेश गरिएको छ।
धितो बन्दकी अनलाइनमा अनिवार्य गरिएको छ। क ख ग घ वर्गको सबै ब्याङ्क र वित्तीय संस्थाबाट धितो बन्दकी रोकुवा वा फुकुवा गर्नु काम अनिवार्य रूपमा अनलाइन प्रणालीबाट मात्र हुने व्यवस्था लागू गरिएको छ। 704 निकायमा GIOMS व्यवस्था लागू गरिएको छ। राष्ट्रिय परिचय पत्र, बायोमेट्रिक वा OTP प्रयोग गरी नागरिकले विवरण बुझाउँदा डिजिटल हस्ताक्षर गर्न सक्ने व्यवस्था मिलाइएको छ। सरकारी एप पोर्टलहरू सबै अपाङ्ग मैत्री बनाइएको छ। एकीकृत वेबसाइट प्रणाली GIWMS सञ्चालनमा ल्याइएको छ। यस आर्थिक वर्षमा 17,000 रोजगारी सृजना गर्ने लक्ष्य अनुरूप हालसम्म 16,008 रोजगारी सृजना भएको छ। केही वित्तीय अपराध तथा सम्पत्ति शुद्धिकरणका विषयहरूमा म जानकारी गराउन चाहन्छु। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागद्वारा राज्य कोषको दोहन तथा नीतिगत सेटिङमा संलग्न व्यक्तिहरूलाई वित्तीय अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा कानुनी दायरामा ल्याइएको छ। धितोपत्र बोर्ड 2063 बमोजिमको कसुर र ब्याङ्किङ कसुरमा को मुद्दामा संलग्नहरूमाथि CIB अनुसन्धान जारी गरिएको छ। दोषीहरूलाई कानुनी दायरामा ल्याइएको छ, ल्याइने पनि छ। 7वटा सम्पत्ति शुद्धिकरणका मुद्दाहरू दायर भएका छन्। 101 प्राकृतिक तथा कानुनी व्यक्तिहरूलाई प्रतिवादी बनाई मुद्दा अगाडि बढाइएको छ। 118 अर्ब बिगो दाबी कायम गरिएको छ। सम्माननीय सभामुख महोदय, मैले यो सबै एकदम समग्रमा मैले संक्षिप्तमा सबै कुराहरू राखेको छु। यसको विस्तृत हामीले सार्वजनिक पनि गरिसकेका छौँ। हामीले प्रेस मिट गरेर सम्पूर्ण कुरा विस्तारमा पनि हामीले गरिसकेका छौँ। त्यो कुरा पनि सबैलाई अवगत गराउँदै 100 दिनभित्रै भ्रष्टाचारमा शून्य सहनशीलता, मितव्ययिता, योग्यताका आधारमा नियुक्ति र डिजिटल सेवा प्रवाहमा ठोस परिणाम देख्ने गरी काम अगाडि बढेको छ। शासकीय सुधारका प्रयासलाई थप संस्थागत, परिष्कृत र परिणाममुखी बनाउँदै लगिएको छ र यसलाई अझ अगाडि लगिने पनि छ। नागरिकले प्रत्यक्ष अनुभूति गर्ने गरी सुशासन कायम गर्न नेपाल सरकार निरन्तर प्रतिबद्धता रहेको छ भन्ने कुरा सबैलाई अवगत गराउन चाहन्छु। यसमा साथ दिनुहुने, प्रश्नहरू गर्ने, हामीलाई जानकारीहरू दिने अथवा नथाहा भएको कुराहरू सदनबाट उठाइदिनु भएकोमा पनि सम्पूर्ण मान्यज्यूहरूलाई धन्यवाद दिँदै पुनः एकचोटि सरकार सुशासन कायम गर्न प्रतिबद्धता रहेको जनाउँदै सम्मानीय सभामुख महोदयलाई पुनः मलाई केही कुराहरू राख्न समय छुट्याइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
मन्त्री पोखरेलले दिएको यो विवरण र संसदमा विपक्षी दलहरूले देखाएको विरोध शैली हेर्दा के विपक्षीले भने झैँ नै बालेन शाह नेतृत्वको सरकार असफल हुन आँटेको हो त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
मैले मान्य सदस्यहरूलाई आग्रह गरे बमोजिम नै मान्य सदस्यहरूको अब विरोध गर्ने शैली पनि विरोध केही विषयवस्तुमा मात्रै बोल्नुहोस्, त्यहाँबाट बाहिर नजानुहोस् भनेर सभामुखले भनिरहनु पर्ने अवस्था आउनु राम्रो होइन। त्यस कारणले अब विरोध जुन विषयवस्तुको लागि विरोध सुरुवात गरिएको छ त्यहीभित्र बसेर आफ्ना भनाइ राख्दाखेरि त्यसको औचित्य पनि पुष्टि होला। र सबै मान्य सदस्यहरूलाई मेरो अनुरोध विपक्षी बेन्चतर्फ फेरि पनि एकजना मान्य सदस्यहरूले यहाँहरू सबैलाई प्रतिनिधित्व गर्दै बोलि नै सक्नुभएको हुनाले हामी दैनिक कार्यसूचीमा प्रवेश गरौँ। मान्य सदस्यहरू बसेर सहयोग गर्नुहोस् भन्ने मेरो आग्रह हो।
सम्मान्यजी, यो पनि हाम्रो रहरको विषय हुँदै होइन। सम्मान्यजी, हामी यो अवरोध छिटो अन्त्य चाहन्छौँ। सम्मान्यजी, छिटो अन्त्य चाहन्छौँ। हामी सरकारको ध्यान आकर्षण गराइरहेको छौँ। सरकारको प्रधानमन्त्री यहाँ आउनुभएर यो अवस्थाको अन्त्य होस् भन्ने चाहन्छौँ। सम्मान्यजी, हामीलाई त्यतिकै मन परिरहेका छैन। सम्मान्यजी, यो
मान्य सदस्यहरू, मान्य सदस्य यशोदा कुमारी बराललाई म समय दिन्छु। अन्य मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यले विषयवस्तुमा केन्द्रित रहेर आफ्नो कुरा राखिदिनु होला।
हाम्रो सार्वभौम राष्ट्रका नागरिक हौँ हामी। हाम्रो पुर्खाले बचाएको स्वाभिमान, हाम्रो जोगाएको स्वाभिमान, हाम्रो भूमि बचाएको छ। नेकपा एमाले र म आफैले पनि जनताको रक्षक भएर पिल्लर भएर उभिएका छौँ।
भीम कुमारी बुढा मगरलाई समय दिन्छु। विषयवस्तुमा केन्द्रित रहेर छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
माननीय प्रधानमन्त्रीले सार्वभौम संसदमा दिनुभएको राष्ट्रघाती राष्ट्रिय आत्मसमर्पणवादी अभिव्यक्ति सच्याउनुपर्छ भनेर बोल्न थालेको 2 महिना हुन लागिसक्यो। संविधानको रक्षा गर्ने शपथ खाएका प्रधानमन्त्रीले बल्ल बल्ल संसदमा आएर नेपालले पनि भारतको भूमि मिचेको रहेछ भनी बोल्नु गम्भीर गल्ती भएको छ। सरकारको 100 दिन बितिसक्दा उत्पीडित जनताले आफ्नो जीवनमा सकारात्मक परिवर्तनको आशा त्यो निराशामै परिणत भयो। नयाँ भनेर आएको सरकारले यस्तै हो दिने। धन्यवाद।
त्यसैगरी मान्य सदस्य पूर्णप्रसाद लिम्बूलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय प्रधानमन्त्रीज्यूले जेठ 17 गते सीमा सम्बन्धी दिनुभएको अभिव्यक्ति छिटोभन्दा छिटो सच्यायोस् भन्ने हाम्रो पार्टीको अडान यथावत रहेको जानकारी गराउँदछौँ। धन्यवाद।
मान्य सदस्य खुसबु ओलीलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
आज हामी फेरि पनि प्रधानमन्त्रीज्यूले नेपालले भारतको सीमा मिचेको गैर जिम्मेवार अभिव्यक्तिकै विषयमा बोल्न बाध्य भएका छौँ। यो हाम्रो रहर नभएर बाध्यता हो। संसदको नियमित कार्यसूची अवरोध नहोस्, जनताका मुद्दा ओझेलमा नपरुन् भन्ने जिम्मेवारी बोधका साथ हामीले संयमता अपनायौँ, तर सरकारले त्यसलाई कमजोरी छानेको जस्तो स्पष्ट देखिएको छ।